छैन। पुरी जिल्ला पर्यो, उरी हासिन्जा मेरो घर पर्यो।
जिल्ला चाहिँ हजुरको जुम्ला,
जिल्ला जुम्ला पर्यो।
अनि गाउँ?
घर मेरो गाउँ हासिन्जा कनका सन्दरी 4 वटा।
ए ए अनि हजुरको परिवारमा छोराछोरी छन् कि छैन?
कोही छैन।
उनी पनि भुटानमा काम गर्छिन्।
ए हजुरको श्रीमती।
हामी सबै फ्यामिली नै भुटानमा काम गर्ने। हामीले बालबच्चा नै भुटानमै पाल्यौँ, किन भुटानले हाम्रो बालबच्चालाई फ्री अफ कस्टमा पढाइदिएको। फेरि फर्क आएर भुटानमा सर्भिस गरेँ अनि बालबच्चा त्यतै पालेँ। 32 वर्ष बसेँ भुटानमा।
हजुर यो ठाउँमा कसरी आइपुग्नु भयो यो आश्रयमा?
अब त्यहाँबाट रिटायर भइयो, 32 वर्षमा रिटायर भइयो। अनि छोरी यहाँ थिए, छोरी यहाँ भक्तपुरमा के अरे उसमा विवाह गरेकी नेवार जातिसितै। उहाँ पनि इन्जिनियर हुनुहुन्छ ज्वाइँ पनि। अनि छोरीले फोन आयो, अब बा अब कहाँ जाने, काठमाडौँ आउनुहोस् भने यहाँ आएँ। अब बस्ने ठाउँ नभएर छोरीले मलाई होटलमा राखेकी थिए। अनि होटलमा 2 वर्षसम्म बसेँ।
ए होटेलमा 2 वर्ष बस्नुभयो।
अनि एक दिन म बाहिर जान्छु ल भनेर हिँडेको निस्केको थिएँ। अनि 2-4 वर्ष बाद, 2-4 दिन बादमा पनि सम्पर्क भएन।
हामीले पुलिस रिपोर्ट लगाएर बुझाइसकेपछि प्राय अहिलेसम्म चाहिँ खोजी गरेर मेरो शव मेरो बुवा अथवा मेरो आमा मेरो मान्छे हो भनेर आउने चाहिँ अहिलेसम्म हामीले त्यसरी शव राख्दाखेरि छैन हैन। त्यो उसमा चाहिँ अब लगभग 20-25 दिन 15 दिन भइसकेर शव चाहिँ गलिसकेको हुन्छ। अनि त्यो शवलाई चाहिँ हामी नै यहीँको कहिले दुईजना कहिले तिनजना हामी दुईजना तिनजना चाहिँ त्यो शवलाई त्यहाँ पोस्टमार्टम गरिपाऊँ भनेर हामीले पुलिस रिपोर्ट लगाएर बुझाएपछि अनि शवको पोस्टमार्टम गरिसकेपछि त्यो शवलाई हामी नै दुईजना तिनजना दिदीबहिनी मिलेर चाहिँ अनि त्यहाँबाट त्यो शव निकालेर अब त्यस्तो गलिसकेको शव त्यही शवसँगै हामी चाहिँ तिनजनाले बोकेर, कोही त बोक्न नसक्ने हेर्नु, बोक्दा बोक्दै यताबाट उता चिप्लिएर पनि नसक्ने अवस्थाको त्यस्तो खालको शव चाहिँ त्यो यहाँबाट पशुपति लगेर पशुपतिबाट नै हामीले निकालेर त्यहाँनिर जलाउन लाँदाखेरि चाहिँ कतिले ओहो कस्तो अब लेडिजले मात्रै बोकेर ल्याउनु भएको छ, यस्तो सब के होला कसो होला कतिको हुन्छ नि त्यस्तो मान्छेलाई।
ए तपाईँहरू दिदीबहिनीहरू नै भयो बोकेर पशुपति जानुहुन्छ?
अनि उ गरिरहनु भएको हुन्छ। अनि दुईजना तिनजनाले हामी तिनजना अब एकतिर दुईजनाले बोक्यो भने एकतिर एकजनाले बोक्दाखेरि त्यो गलिसकेको सब कोही त मोटो पनि हुनुहुन्छ अनि उचाल्न नसक्ने अवस्था हुन्छ कि पल्टेला कता लड्ला लड्ला जसरी त्यसरी लगेर चाहिँ बल्ल बल्ल हामीले सकि नसकी लगेर उहाँ राखेर अनि अब पालो आएपछि जलाएर त्यस्तो त्यतिखेरको अवस्था चाहिँ कस्तो एउटा पीडादायक हुन्छ क्या।
उहाँले सुविधा पाउने पनि पाउनु भएको छैन क्या वीर हस्पिटलमा सुविधा। उहाँले जति अब अहिले वृद्ध ज्येष्ठ नागरिकहरूलाई सुविधा छ नि त्यो पनि पाउनु भएको छैन, किन उहाँलाई त थाहा छ नि त। अनि यो भन्ने निकाय चाहिँ अब यो सरकारलाई चाहिँ अब कसले घचघच्याउन जाने, हाम्रो कुरा हाम्रो पहुँच नपुगेरै होला, हामी त्यहाँसम्म पुगेको पनि हो। एउटा उहाँहरूलाई सिटी स्क्यान गर्न पर्यो भने हामी झगडा गर्नुपर्छ क्या त्यहाँ, झगडा गरेर ल तिम्रो पनि यो, तिम्रो पनि यो, एउटा तिम्रो पनि दायित्व हो, ल गरे गर नगरे नगर भनेर हामीले स्ट्रेचरमा राखेर हामी बाहिर निस्किएर पनि बस्या हामी क्या।
हाम्रो सुरुवातै घर दैलो मुठीदानबाट हो।
हजुर
अब अहिले चाहिँ हामीलाई अलिकति सजिलो भनेको चाहिँ अब जस्तै अब यो तिथि सराद, अब बर्थडे भन्नुहुन्छ, अब एनिभर्सरी भन्नुहुन्छ होइन, यस्तैमा खाना खुवाउने र अनि हाम्रो अब रेगुलर अब एकचोटि आएपछि दाता माताहरू आइराख्नुहुन्छ।
हजुर हजुर।
अब एउटा सहयोगी मन चाहिँ एकदम मन जितेका छौँ हामीले।
अब आज आलु छैन के गर्ने होला भनेर सोच्नुपर्छ, तर भगवान्ले पठाइदिइहाल्नुहुन्छ क्या फेरि।
ए
दाताहरू चाहिँ एउटा मनकारी दाताहरू, त्यही भएर पनि यो भित्र आँसु लुकाए पनि बाहिर आँसु देखाउनु नपरे होला जस्तो लाग्छ।
अहिले यति बेला हामी हिमालय वृद्ध आश्रम केन्द्र जो गङ्गपु नजिक हामी छौँ र यो हिमालय वृद्ध आश्रम केन्द्रमा विशेष गरिकन यो वृद्ध अशक्तहरू, अपाङ्ग यस्ता आमा बा दिदीबहिनीहरूलाई यो केन्द्रले संरक्षण गर्दै आइरहेको रहेछ। र विशेष गरिकन वृद्धहरू जो अशक्त हुन्छन्, अशक्त भएका वृद्धहरू जो बेवारिसी अवस्थामा भएका बा आमाहरूलाई नेपाल प्रहरीले यो केन्द्रमा ल्याएर छोड्दो रहेछ र यो वृद्ध आश्रमले उहाँहरूलाई स्याहार सम्भार गर्दो रहेछ। विशेष गरिकन अहिले यहाँ लगभग हामीले सुनेअनुसार 60-62 जना जो अशक्त वृद्ध बाआमाहरू र अशक्त अपाङ्ग महिलाहरू हुनुहुन्छ भन्ने हामीले सुनेका थियौँ। वास्तवमा नेपालको युनिभर्सिटीतिर पनि अब खोज पत्रकारिताको विषयमा अध्ययन गराइन्छ। खोज पत्रकारिता भनेको लुकेका छिपेका गरिकन यो खोज पत्रकारिताले लुकेका छिपेका लुकाइएका र राज्य शक्तिबाट बाहिर आउन नसकेका विषयवस्तुहरूलाई उजागर गर्ने हो। यसको अर्थ भनेको खोज पत्रकारिता हो। अब विशेष गरिकन नेपालमा आम सञ्चार माध्यमहरू ठुला मिडियादेखि लिएर ठुला मिडिया हाउसहरू यी यस्ता विषयवस्तुतिर खोतल्ने भन्दा पनि विशेष गरिकन अब भ्युज र कसरी आम्दानीको स्रोत बनाउन सकिन्छ भन्ने ढङ्गले अगाडि बढिएको देखियो। अब यता राज्य पनि बेखबर भएको देखियो। अब राज्यले नागरिकहरूको शिक्षा, स्वास्थ्य, रोजगार र वृद्ध अवस्थामा राज्यले नै उपचार गरिदिनु पर्ने हो। अब नेपाली नागरिक हुन् तर नेपाली नागरिक भएर पनि बेखबर छन्। अब विशेष गरिकन वृद्ध बाआमाहरू उहाँहरूको जीवनकालमा शक्ति हुन्जेल, हात पाखुरा चलुन्जेल उहाँहरूले काम गर्नुहुन्थ्यो। आफ्नो परिवार, प्रत्येक वृद्धहरूसँग एउटा सपना जोडिएको हुन्छ, आफ्ना परिवारका सदस्यहरूलाई हुर्काउने र बुढेसकालमा र बुढेसकालको सहाराको लौरो भन्ने चलनै छ। तर आफ्ना छोरा आफ्ना सन्ततिहरूले अप्ठ्यारो अवस्था पारिसकेपछि उहाँहरू व्यवहारिसी हुनुहुन्छ र बडा भावुक भएर उहाँहरूले जीवनको आफ्नो उत्तराधिकार अन्तमा केही गर्न नसक्ने भइसके पछाडि वृद्ध आश्रममा आएको भेटियो। र हामीले यो वृद्ध आश्रमको सञ्चालकलाई पनि अघिल्लोचोटि हामीले भेटेका थियौँ, उहाँले केही गुनासो गर्दै हुनुहुन्थ्यो। अब सेवा नै धर्म हो भन्ने लाग्छ र धर्म कर्म गर्दा पनि राज्यहरूबाट कुनै सङ्घ संस्थाहरूबाट हामीले धेरै गुनासाहरू राख्यौँ र सुन्ने कोही पनि भएन भन्दै हुनुहुन्थ्यो। र उहाँका आवाजहरू, उहाँका विचारहरू, उहाँका भावनाहरू हामीलाई मन पर्यो। ओहो, यो साँच्चै लुकेको छिपेको वस्तु बाहिर आउन नसके हो जस्तो लाग्यो। र आज रिपोर्टिङ गर्ने क्रममा आज हामी यो हिमालय वृद्ध आश्रम केन्द्रमा छौँ र अहिले हामी हिमालय वृद्ध आश्रममा छौँ र यो हिमालय वृद्ध आश्रमको सञ्चालक हामीले भेटेका थियौँ। र बडा अचम्मको कुरा के सुनाउनु भयो भने नेपाली नागरिकहरू जो 70 वर्ष कट्छन् र कानुनले, नेपालको संविधानले पनि वृद्ध भत्ता दिने नेपालको नागरिकलाई भन्ने नै छ। अब यो वृद्ध आश्रममा बस्ने झन्डै अहिले 60-61 जना वृद्धहरू यो वृद्ध आश्रममा हुनुहुन्छ र कसैले पनि वृद्ध भत्ता पाएको छैनन् र राज्यलाई बारम्बार गुहार्दा पनि राज्यका र सम्बन्धित निकायले यो सन्दर्भमा सुनाइ भएन भन्दै हुनुहुन्थ्यो। अब नेपालका नागरिक नै हुन्, नेपालमै जन्मे, हिजो उमेर छँदा आफ्ना घरका सन्तानहरूलाई रेखदेख गरे र राज्यको नीति अनुसार उहाँहरूले काम गर्नुभयो र अहिले असहाय हुँदा नेपाली नागरिक नै नभएको जस्तो र नेपाल सरकार र नेपालको संविधानले उल्लेख गरेको जो अधिकार, जो वृद्ध पाउनुपर्ने वृद्ध भत्ता पनि उहाँहरूले पाउन सक्नु भएको छैन र सम्बन्धित निकायको बेलैमा ध्यान जाओस्, हामी यो कुरा भन्न चाहन्छौँ। यो हिमालय वृद्ध आश्रममा बाआमाहरू बसेर गफ गर्दै हुनुहुन्छ। अब यो उहाँहरू यो आश्रममा कसरी आउनुभयो, के हो यो विषयमा र यो हिमालय वृद्ध आश्रममा रहनुभएको बाआमाहरूसँग हामी छोटो छलफल गर्नेछौँ। हिमालय वृद्ध आश्रममा आश्रय लिएर बस्नुभएको एकजना बासँग हामी छोटो कुराकानी गर्छौँ। बा नमस्कार छ, आराम हुनुहुन्छ हजुर?
हजुर नमस्कार। हजुर हजुर एकदम आराम।
ए हजुरको परिचय पाउनु हजुर।
म सुन्दर कुमार विष्ट, म भोजपुरमा जन्मेको।
हजुर
भोजपुरमा जन्मेर मलाई थाहा छैन, बुवा आमाले मलाई, हामी थुप्रैजना नानी बालबच्चा जन्मेका हौँ र हामीलाई पढ्नलाई हामीलाई बुवा आमाले दार्जिलिङमा लगेर कालिम्पोङको जग्गामा लगेर राख्नुभयो।
हजुर हजुर ए हजुर
उहाँ राखेर हामीलाई उहीँ राखेर हामीलाई एडुकेसन दिनुभयो। अनि बुवा चाहिँ 2-4 वर्ष बादमा बितिहाल्नुभयो।
हजुर।
अनि मुवा मात्रै हुनुहुन्थ्यो। मुवाले मलाई दाजुभाइहरू, अरू पनि दाजुभाइहरू थिए धेरै, कोही आर्मीमा अफसरहरू थिए, कोही कोही दिदीबहिनीहरू पनि थिए। उनीहरू आफ्नो ठाउँ ठाउँतिर गइगए र हामी, म र दुईजना दिदीहरू थियौँ जसको विवाह भएको थिएन। उनीहरूको विवाहको लागि र मलाई मेरो एडुकेसनको लागि आमाले बहुत दुःख गरेर मलाई पढाएर।
अनि हजुरको बालबच्चा श्रीमती बच्चा बच्ची छन् कि छैनन्?
मेरो बालबच्चा छन् तर यहाँ छैनन्, उहाँहरू बाहिरै हुनुहुन्छ, देश हाम्रो कन्ट्रीदेखि बाहिरै हुनुहुन्छ।
ए उहाँहरू कहाँ हुनुहुन्छ? ए
त उहाँहरूसित मेरो सम्पर्क छैन।
अनि तपाईँले घर गोर्खा पनि हो भन्दै हुनुहुन्थ्यो।
गोर्खामा मैले अलिकति जग्गा लिएको छु र 8-9 वर्षसम्म बसेँ गोर्खामा। अब एक्लै गाह्रै भयो बस्नलाई एकदमै। अब एक्लै कसरी बस्नु त्यहाँ त्यस्तो ठाउँमा? कसरी
अनि तपाईँको त्यहाँको गोर्खाको जग्गाको संरक्षण कसैले गरिदिएको छ कि या त्यो जग्गा बेवारिसी अवस्थामा छ?
गर्दैछन्, कसैलाई दिएको छ, कसैले कमाएर खाइरहेका छन्।
अनि हजुर जवानी छँदा उमेर छँदाहरूको पेसा चाहिँ के थियो?
पेसा मेरो ओभरसियर हो।
ए हजुर ओभरसेर हुनुहुन्छ।
हजुर, म ओभरसियर हो। भुटानमा मैले 32 वर्ष सर्भिस गरेर भुटानले नै मलाई ट्रेनिङमा पठाएर म जस्ट एउटा एड आयो भुटानको र 2-4 6-7वटा एडहरू आयो, जसमा चाहिँ म अब जानु पऱ्यो, त्यसै बसेर त हुँदैन भनेर म चाहिँ भुटानपट्टि लागेर एकजना बेङ्गोली साथी पनि गएको थियो, ऊ चाहिँ अब पहाड देखेर चढ्नु सकेन, तँ जा ल म चाहिँ जानु सक्दिनँ भनेर म चाहिँ गएँ। 15 दिनमा पुगेँ थिम्पू। उहाँ पुगेपछि एक महिना जस्तो रेस्ट गरेपछि गभर्मेन्टले मलाई मेरो वर्कहरू हेरेर, मेरो कर्म हेरेर तिमी राम्रो काम गर्दो रहेछौ भनेर, अब तिमी कति पढेको भने यति पढेको भनेर, ल तिमीलाई हामी ट्रेनिङमा पठाउँछौँ भने र आइटिआई ट्रेनिङमा पठायो मलाई खडगपुरको हिजलीमा। हिजलीमा ट्रेनिङ गरेर आएर फेरि फर्क आएर भुटानमा सर्भिस गरेँ। अनि बालबच्चा त्यतै पालेँ, 32 वर्ष बसेँ भुटानमा।
हजुर यो ठाउँमा कसरी आइपुग्नु भयो यो आश्रयमा?
अब त्यहाँबाट रिटायर भइयो, 32 वर्षमा रिटायर भइयो। अनि छोरी यहाँ थिए, छोरी यहाँ भक्तपुरमा के अरे उसमा विवाह गरेकी नेवार जातिसितै, उहाँ पनि इन्जिनियर हुनुहुन्छ ज्वाइँ पनि।
ए हजुर।
अनि छोरीले फोन आयो, अब बा अब कहाँ जाने, काठमाडौँ आउनुहोस् भने यहाँ आएँ। अब बस्ने ठाउँ नभएर छोरीले मलाई होटलमा राखेकी थिए।
ए हजुर।
अनि होटलमा 2 वर्षसम्म बसेँ।
ए होटेलमा 2 वर्ष बस्नुभयो।
अनि एक दिन म बाहिर जान्छु ल भनेर हिँडेँ, निस्केको थिएँ। अनि 2-4 वर्ष बाद, 2-4 दिन बादमा पनि सम्पर्क भएन।
हजुर
अलिकति पैसा दिनु थियो होटललाई, 1,60,000 जस्तै थियो होला, 1 लाख चाहिँ नानीले तिरिसकेको रहेछ, अनि 80,000 जस्तो बाँकी।
हजुर।
त्यसले गर्दाखेरि होटलको मान्छेले मलाई बाहिर मेरो सामानहरू फ्याँकिदियो।
ए भनेपछि होटेलमा बस्दा बस्दै होटेलले हजुरको सामान निकालिएपछि अनि पछि छोरीसँग कन्ट्याक्ट भयो भएन यहाँको?
छोरी म आएर यहाँ आएपछि 1-2 महिनासम्म कन्ट्याक्ट भयो, बस्दै गरौँ अब के गर्नु त्यस्तै भयो। अब नसुर्ताउनु, म अब नेपालमा बसेर त पैसा कमाउन सकिँदैन, बाहिर जाने।
जस्तो यहाँहरूलाई मेरो एउटा जिज्ञासा, जस्तो जवानीमा यहाँ पेसाले ओभरसेर पनि इन्जिनियरिङ फिल्डको हुँदो रहेछ, यहाँहरूको सपना थियो परिवार हुर्काउने बढाउने र आफ्ना सन्ततिहरूले भोलि बुढेसकालमा स्याहार सम्हार गरोस् भन्ने सपना हुन्छ नि। अहिले यसो सम्झिँदा यहाँलाई के लाग्छ?
के छ भने जब घरकी जो स्त्री होइन, घरमा जो विवाह गरेर बसेका छौँ उनी पनि भुटानमा काम गर्छिन्।
ए हजुरको श्रीमती
हामी सबै फ्यामिली नै भुटानमा काम गर्ने, हामीले बालबच्चा नै भुटानमै पाल्यौँ, किन भुटानले हाम्रो बालबच्चालाई फ्री अफ कस्टमा पढाइदिएको।
अहिले श्रीमती हुनुहुन्न।
छैनन्, उनी त बितिन्।
ए भनेपछि श्रीमती नभइसकेपछि वृद्धहरू व्यवहारिसी हुन्छन् क्या हो?
खोइ अब के भयो कसो भयो, अब त्यहाँ अब उनी बितिहालिन्। अब मेरो यहाँ त अब चिनाजाना काहीँ कोही छैन, छोराछोरी पनि छैन, सब बाहिरतिर गयो, बस्ने कहाँ, जाने कहाँ, फर्केर भुटान जानु त मिल्दैन। अब त्यसो गर्दाखेरि अब होटल मालिकले मलाई मेरो सामानहरू सबै बाहिर फ्याँकिदियो। अनि पुलिस कस्टडीले मलाई ल्याएर यहाँ राखिदिएको। म एकजना चिनेकै मान्छे थियो पुलिसमा, बा तपाईँ एकदिन यहाँ बस्नु एकदम राम्रो हुन्छ, तपाईँ एउटा पढालेखा मान्छे, धेरै कुछ जान्नु भएको छ, तपाईँलाई राम्रो हुन्छ भनेर यहाँ ल्याएको, आज 5 वर्ष भयो, आज भोलि
हामीले सुनेको यो वृद्ध आश्रममा यहाँलाई यसो अलिअलि काम गर्नुपर्छ, काम गर्नुहुन्छ बा भन्छन् हो? खाली बस्नै मन लाग्दैन रे नि त हजुरलाई।
काम गर्नुपर्छ, बस्नु मात्रै। अब काम गरी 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 रात दिन रात भुटानमा राति पनि दिउँसो पनि काम गर्ने मान्छे।
अनि बालाई के लाग्छ जीवन के होला?
जीवन एउटा के भएन, एउटा सङ्घर्ष हो, हजुर, के पनि होइन।
सङ्घर्ष, नमरुन्जेलसँग सङ्घर्ष गरिरहनुपर्छ।
जन्मदेखि लिएर मृत्युसम्म एउटा सङ्घर्ष छ। जबसम्म सङ्घर्ष सकिन्छ अनि अन्त भएर जाइन्छ, त्यति नै हो। तर कर्म चाहिँ जति नै सक्दो राम्रै गरेको राम्रो हो सबैले।
हस्, धन्यवाद बा।
Thank you. सबैलाई राम्रो भन्छु, सबैले र आफ्नो आफ्नो कर्म गर्नु, आफ्नो कर्म गऱ्यो भने आफूलाई पनि शान्ति हुन्छ, अरूलाई पनि शान्ति हुन्छ। धन्यवाद।
जीवन एकछिन, जीवन कर्म हो भन्ने बाको परिभाषा छ। हामीले यहाँको सञ्चालकसँग पनि कुरा गरेका थियौँ। बडा दुःख लाग्दो कुरा रहेछ, जस्तो कतिपय वृद्ध वृद्धहरू यहाँ उहाँहरूको मृत्यु हुन्छ र आफन्तहरू लिन आउनन्, शवसँग बुझ्दैनन्, अनि त्यो शवलाई 35 दिनसम्म राख्नुपर्ने र 35 दिन पछाडि लगभग 19,000 20,000 खर्च गरेर त्यसको दाहसँग संस्कार गर्नुपर्ने बडा अप्ठ्यारो अवस्था छ भन्दै हुनुहुन्थ्यो। अब यो विषयमा राज्यले अलिकति बुझ्नुपर्ने हुन्छ। नेपालका नागरिक हुन्, वृद्ध छन्, असहाय छन् र आफ्ना आफन्तहरू गुमाइरहेका छन्, सम्पर्कमा सम्म आउँदैनन् र उहाँहरूको वृद्ध भत्तासम्म राज्यले दिनुपर्ने हो। नेपालकै नागरिक हुन्, नेपालको संविधानले दिएको छ, नेपालको कानुनले दिएको छ, तर यहाँका वृद्धहरू बेखबर छन्, राज्यले एक रुपियाँ दिँदैन र यो वृद्ध आश्रम सञ्चालन गर्ने सञ्चालकलाई हम्बे हम्बे छ, बिहान खुवायो बेलुका कसरी खुवाउने यो अवस्था छ। र विभिन्न सङ्घ संस्थाहरू र राज्य र सबैका यो म्यासेज जाओस् र यसलाई व्यवस्थित ढङ्गबाट सञ्चालन गर्नुपर्ने हामीले देखेका छौँ। हजुर नमस्कार, आराम हुनुहुन्छ बुवा?
नमस्कार, आरामै।
ए हजुरको परिचय पाउँ न।
मेरो परिचय चाहिँ अब भन्नु छु, मेरो घर चाहिँ अब पूर्व भोजपुर, कोशी अञ्चल, भोजपुर जिल्ला, वार्ड नम्बर 2 पर्छ, जागिर गाउँ भन्छ।
हजुर हजुर हजुर।
हो, त्यहाँबाट अलि अब अरू म यहाँ वहीँ भोजपुरदेखि आएको हो।
तपाईँ यो वृद्ध आश्रममा कसरी आइपुग्नु भयो? ए अनि हजुरको बालबच्चाहरू हुनुहुन्छ?
मेरो बालबच्चा केही छैन, म अकेले एक्लै।
ए हजुरको श्रीमती?
मेरो श्रीमती पहिले हिँडेको त्यहाँदेखि फेरि एक्लै एक्लै अहिले भाइ बुहारी छ घरमा।
ए तपाईँ एक्लै हुनुहुन्छ? उमेरले अहिले कति वर्ष हुनुभयो?
मेरो म भएँ अहिले 60 65 करे 66 वर्ष 68।
ए 66 वर्ष हुनुभयो। हेर्दामा त हजुर पढ लेखेको जस्तो लाग्छ, कति पढ्नुभयो हजुर?
मैले पढाइ पुरानो शिक्षा पढेको, अलिअलि पढ्यो, त्यस्तै 6, 7, 8 क्लास पढेको।
अहिले यति बेला हामी हिमालय वृद्ध आश्रम जो गङ्गापुर नजिक छ सो आश्रममा हामी छौँ र अहिले यति बेला हाम्रो बिचमा हुनुहुन्छ बिन्दा पौडेल, जो संस्थापक उपाध्यक्ष पनि हुनुहुन्छ र यो वृद्ध आश्रम कसरी चलेको छ यो विषयमा केन्द्रित भएर उहाँसँग सानो संवाद गर्नेछौँ। म्याम नमस्कार, आराम हुनुहुन्छ नि?
हजुर नमस्कार। हजुर एकदम
हजुरले यो यहाँहरूले चाहिँ यो वृद्ध आश्रम सञ्चालन गर्नुभयो, अब यो सञ्चालन गर्न कठिन छैन भने कसरी चलाउनु भएको छ?
यो नमस्कार, मेरो नाम चाहिँ बिन्दा पौडेल हो, म संस्थापक उपाध्यक्ष हो। अब संस्था चलाउनलाई त्यति धेरै सजिलो त छैन होइन। अब अस्ति पनि अब हाम्रो सरला म्यामसँग हजुरले धेरै कुरा गरेर जानुभयो नि त।
हजुर हजुर
अब हामीले चाहिँ यो 61-62 सालदेखिको यो संस्था चाहिँ हामीले उ गरेको, संस्था चाहिँ उ गरेको सुरु गरेको पनि त्यो त्यति बेलामा चाहिँ हामीलाई असाध्यै दुःख थियो।
हजुर
अब घर दैलो मुठीदानबाट नै चलाएको हो हामी।
हजुर।
अब 2जना 3जना बादेखि सुरु गरेर अब अहिले 60-61जना बाहरू हुनुहुन्छ होइन, बा आमा र असहाय महिला केटाकेटी गरेर अहिले 61जना हुनुहुन्छ। अब हामीलाई अब यो सजिलो त किन हुन्थ्यो र, अब एकदमै धेरै कुराबाट अप्ठ्यारो छ।
जस्तो फन्डिङ गर्ने कुनै संस्था छै छैन यहाँहरूको?
हाम्रो त्यस्तो छैन। हाम्रो चाहिँ एकदम हाम्रो सुरुवातै घर दैलो मुठीदानबाट हो।
हजुर
अब अहिले चाहिँ हामीलाई अलिकति सजिलो भनेको चाहिँ अब जस्तै अब यो तिथि श्राद्ध, अब बर्थडे भन्नुहुन्छ, अब एनिभर्सरी भन्नुहुन्छ होइन, यस्तैमा खाना खुवाउने र अनि हाम्रो अब रेगुलर अब एकचोटि आएपछि दाता माताहरू आइराख्नुहुन्छ।
हजुर हजुर
अब एउटा सहयोगी मन चाहिँ एकदम मन जितेका छौँ हामीले।
हजुर,
त्यो भएर चाहिँ के चाहिन्छ, कसरी पाल्नु भएको छ बुवा आमाहरूलाई, हजुर हामीले के सहयोग गर्नुपर्छ भन्ने चाहिँ दाता माताहरू हुनुहुन्छ। हाम्रो कुनै सङ्घ संस्थाबाट पनि छैन, कुनै सरकारी पनि छैन, कुनै आइएनजिओबाट पनि छैन। हाम्रो चाहिँ यस्तै अब लायन्स क्लब, रोटरी क्लब, यस्तै अब तिथि श्राद्धमा खुवाउनेहरू यस्तैबाट मात्रै चलेको।
बडा दुःखको कुरा गर्नुभयो म्याम। जस्तो दुई चारजना घर परिवार भएका दुईजना सदस्यलाई पार्न त कस्तो कठिन हुन्छ। तपाईँहरू महिलै महिला भएर अब 6-8 जना महिला कति जोडिनु भएको छ?
हामी 9 जना छौँ।
ए 9 जना हुन्छ।
हजुर
9 जना महिलाले सेवा नै धर्म हो भन्ने कर्मबाट प्रेरित भएर चलाउनु भएको छ। यो कहिलेसम्म चल्छ त यसरी?
होइन, यो अब यो जहिलेसम्म चल्छ भन्न पर्यो होइन। अब अहिलेसम्म चाहिँ अब हाम्रो अब 20-21 वर्ष भइसक्यो होइन। अब अहिलेसम्म चाहिँ हामीले अब चलाइ नै राखेको छौँ। अब किनभने सबैजना हामीले चलाइराखेका छौँ भन्दा पनि सबैजना सहयोगी दाता माताको सहयोगबाट नै चलेको हो होइन। अब हामीले सकुन्जेल चाहिँ हामी चलाउने नै छौँ।
हस्, धन्यवाद। अहिले हाम्रो बिचमा हुनुहुन्छ शोभा सापकोटा, जो हिमालय वृद्ध आश्रमको कोषाध्यक्ष हुनुहुन्छ। म्याम, स्वागत छ यहाँलाई।
नमस्कार हजुरहरूमा सम्पूर्णमा।
म्याम, यहाँसँग मेरो सुरुमै एउटा जिज्ञासा के हो भने तपाईँ 9 जना महिला भएर यो मानव सेवा आश्रम भनौँ या वृद्ध आश्रम सञ्चालन गर्नुभएको छ।
हजुर हजुर,
अब संसारमा दिएको भएर बस्ने त कोही पनि छैन।
छैन।
मानव जाति एकचोटि जन्मिन्छ, एकचोटि मर्छ।
हजुर
तपाईँ कहाँ त विशेष गरिकन 70 कटेका बा आमाहरू ल्याउनुहुन्छ, राख्नुहुन्छ, पाल्नु भएको छ, खुवाउनु भएको छ।
हजुर हजुर,
उहाँहरूको एक दिन त अन्त हुन्छ। अनि तपाईँ महिलाहरूले कसरी मृत्यु भइसके पछाडि त्यो शव कसरी विसर्जन गर्नुहुन्छ, यो विषयमा अलिकति चासो रह्यो भनिदिनुहोस् न म्याम।
हस्, धन्यवाद। हाम्रो चाहिँ कस्तो हुन्छ भने अब यहाँ बस्नुभएका बुवा आमाहरू स्वर्गीय हुनुहुँदाखेरि चाहिँ उहाँहरू स्वर्गीय हुने बित्तिकै हामीले अब प्रहरी प्रशासनलाई पहिला जानकारी दिनुपर्छ होइन। उहाँलाई चाहिँ अनि यसरी फलाना नाम गरेको यो बुवा चाहिँ यसरी स्वर्गीय हुनुभएको छ भनिसकेपछि अब महाराजगञ्ज चौकीबाट यहाँ आउनुहुन्छ। अनि 4 किला अब बुवाको चाहिँ मुचुल्का गर्नुपऱ्यो। अनि त्यो गरिसकेपछि सबलाई हामीले टिचिङमा लगेर राख्छौँ। अनि महाराजगञ्ज गएर जाहेरी दिन्छौँ। अनि त्यहाँ लगेर जाहेरी दिएपछि लगभग एक हप्ता 10 दिन 35 दिनको म्याद हुन्छ। उहाँको परिवार चाहिँ न कसैले खोजी गर्नुहुन्छ कि भनेर पनि त्यो सब हामीले चाहिँ अब 20औँ वर्ष भनौँ न, अहिले 20 वर्ष भयो यो संस्था सञ्चालन भएको, तर यहाँ 20 वर्ष बुवा आमा बस्नुभए तापनि स्वर्गीय हुनुभयो भने उहाँको परिवार आएन भने हाम्रो मात्र त्यसमा चाहिँ अधिकार हुँदो रहेनछ, न परिवार कोही पो आउनुहुन्छ कि भनेर लगभग 35 दिनसम्म कुर्न पर्ने हुन्छ। त्यसमा पनि अब 10-15 दिन कुरिसक्दाखेरि पनि नआउने जस्तो स्थिति देखेपछि चाहिँ अनि उहाँलाई फेरि पुलिस प्रशासनमा गएर जाहेरी बुझाएर पुलिस रिपोर्ट बनाएर अनि टिचिङमा गएर त्यो शवलाई चाहिँ पोस्टमार्टम गरेर अब गलिसकेको हुन्छ, यता समायो उता हुने गिल्लो पुरै अब कतै समात्ने भागै हुन्न, त्यस्तो गलिसकेको शवलाई चाहिँ त्यहाँबाट पोस्टमार्टम गरेर हामी
म्याम, यहाँनिर मेरो जिज्ञासा है, पोस्टमार्टम भइसकेपछि शव त लानु पर्यो, त्यति बेला उठाउने तपाईँहरूले हो कि कसले हो?
हजुर पऱ्यो। कस्तो हुन्छ भने अब हामीले पुलिस रिपोर्ट लगेर बुझाइसकेपछि प्राय अहिलेसम्म चाहिँ खोजी गरेर मेरो शव मेरो बुवा अथवा मेरो आमा मेरो मान्छे हो भनेर आउने चाहिँ अहिलेसम्म हामीले त्यसरी शव राख्दाखेरि छैन होइन। त्यो उसमा चाहिँ अब लगभग 20-25 दिन 15 दिन भइसकेर शव चाहिँ गलिसकेको हुन्छ। अनि त्यो शवलाई चाहिँ हामी नै यहीँको कहिले दुईजना कहिले तिनजना हामी दुईजना तिनजना चाहिँ त्यो शवलाई त्यहाँ पोस्टमार्टम गरिपाऊँ भनेर हामीले पुलिस रिपोर्ट लगेर बुझाएपछि अनि शवको पोस्टमार्टम गरिसकेपछि त्यो शवलाई हामी नै दुईजना तिनजना दिदीबहिनी मिलेर चाहिँ अनि त्यहाँबाट त्यो शव निकालेर अब त्यस्तो गलिसकेको शव त्यही शवसँगै हामी चाहिँ तिनजनाले बोकेर, कोही त बोक्न नसक्ने हेर्नु, बोक्दा बोक्दै यताबाट उता चिप्लिएर पनि नसक्ने अवस्थाको त्यस्तो खालको शव चाहिँ त्यो यहाँबाट पशुपति लगेर पशुपतिबाट नै हामीले निकालेर त्यहाँनिर जलाउन लाँदाखेरि चाहिँ कतिले ओहो कस्तो अब लेडिजले मात्र बोकेर ल्याउनु भएको छ, यस्तो सब के होला कसो होला कतिको हुन्छ नि त्यस्तो मान्छेलाई अनि उ गरिरहनु भएको हुन्छ।
ए तपाईँहरू दिदीबहिनीहरू नै भएर बोकेर पशुपति जानुहुन्छ।
अनि दुईजना तिनजनाले हामी तिनजना अब एकतिर दुईजनाले बोक्यो भने एकतिर एकजनाले बोक्दाखेरि त्यो गलिसकेको सब कोही त मोटो पनि हुनुहुन्छ अनि उचाल्न नसक्ने अवस्था हुन्छ कि पल्टेला कता लड्ला लड्ला जसरी त्यसरी लगेर चाहिँ बल्ल बल्ल हामीले सकि नसकी लगेर उहाँ राखेर अनि अब पालो आएपछि जलाएर त्यस्तो त्यतिखेरको अवस्था चाहिँ कस्तो एउटा पीडादायक हुन्छ क्या।
एउटा उहाँको पनि पक्कै छोराछोरी कोही न कोही त थियो होला, बाँचुन्जेल पनि कसैले पाल्नु भएन होइन। अब 8-10 वर्ष कति वर्ष यसरी आश्रममा कहाँदेखि भौतारिएर आएर यहाँनिर आश्रय लिएर एउटा हामीलाई पनि परिवार सम्झेर त्यसरी यहाँ बस्नुहुन्छ र अन्तिम उसमा पनि त्यसरी आफ्नो परिवार चाहिँ खोजी गर्न नआउँदाखेरि चाहिँ एउटा दुःखदायी हुने त्यो अवस्थामा चाहिँ हामीले नै त्यही सब लगेर हामी तिनजना दिदीबहिनी मिलेर वहाँनिर लगेर अनि हामीले नै मिसिनमा अब सबै त्यहाँ चाहिँ फुलमालाहरू के के लगाउनु पनि लगाएर बत्ती सत्ती बालेर अनि खर्च हुन्छ त सुरुदेखि नै खर्च हुन्छ सर।
अनि त्यहाँ त खर्च हुन्छ होला त, त्यसको खर्च कसले बिहोर्ने हो?
यसमा चाहिँ एम्बुलेन्सलाई 1500 त्यो सबै हामीले एउटा सब जलाउँदाखेरि लगभग केही खर्च नहुँदाखेरि नि मिसिनमा जलाउँदाखेरि तपाईँको 13,000सम्म खर्च हुन्छ मिसिनमा जलाउँदाखेरि चाहिँ।
भनेपछि यो वृद्धाश्रमले नै खर्च बिहोर्ने हो, बाहिरबाट आउने कुरा भएन, त्यो तपाईँहरूले नै बेहोर्नुहुन्छ।
त्यो सबै हामीले नै हो बेहोर्ने। अनि दाउरामा जलायो भने त 17-18 हजार माथि नै जान्छ। अनि हामीले त्यसरी चाहिँ त्यहाँ लगेर 4500 लिन्छ, 4000 4500 मिसिनमा राख्दाखेरि त्यो खर्च चाहिँ त्यति। अनि अब फुलमाला खटहरू भन, एम्बुलेन्समा यहाँबाट टिचिङ लगेर राख, त्यहाँबाट फेरि निकालेर उहाँ लिएर जाऊ, रात बेल भयो भने ट्याक्सीमा हामी पनि आउन पर्यो, कहिले त राति 11-12 बजीसम्म। कस्तो अवस्था नि भने एकपल्ट त हामी आमाहरूले त हामी 3जना 4जना थियौँ त्यतिखेर पनि लेडिजै 3जना। बेलुका लगभग 4-5 बजीतिर यहाँबाट लिएर गएको सब हामी 3जना लेडिजले कुरेर बसेका छौँ, पालो आएन। मिसिनमा पनि त्यति प्याक के त्यहाँ कुर्दा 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 अहिले पालो आउला भरे पालो आउला भन्दा भन्दा राति 3 बज्यो, हाम्रो पालो आएन। 3 बजीभन्दा पछाडि हाम्रो पालो आइसकेपछि अनि त्यो सब जलाएर हामी चाहिँ लगभग 4, 4:30 बजीतिर यता फर्किएका छौँ क्या।
ए
त्यस्तो अब लेडिजहरू चाहिँ अनि कति अब जस्तो कोरोनाको टाइममा भयो, एकजना आमा चाहिँ स्वर्गीय हुनुभयो, अनि उहाँको शवलाई चाहिँ हामीले पिपी सेट लगाएर 2जना भएर लिएर गएको। त्यतिखेर चाहिँ अब धेरै पनि हिँड्ने समय थिएन, तपाईँको गाडीमा एम्बुलेन्स बोलाउन पनि डरमर्दो, कोही नआउने समय थियो। अनि यहाँबाट 2जनाले लगभग 8, 8:30 बजीतिर सब लिएर गयौँ। उहाँ पनि कसैले छुन नदिने, कसैले छुन नमान्ने। हामी एक त फेरि पिपी सेट लगाएर गएको थियौँ। अनि त्यो सब लगेर उहाँ दाउरामा जलाउनु पर्थ्यो त्यतिखेर, मिसिनमा चाहिँ कोरोना नभएकोलाई त अब दाउरामा जलाइन्थ्यो। अनि त्यो सब जलाएर आउँदाखेरि लगभग रातिको 12 बजेभन्दा पछाडि नै भइसकेको थियो। 2जना थियौँ हामी।
हजुर
अनि त्यो पिपी सेट लगाएर हामी त त्यहाँ अब कतिलाई
एउटा ट्याक्सीसम्म नपाएको त्यति बेलाको अवस्था।
हजुर।
चाहिँ ल ट्याक्सी रोक्नु न भनेर 12 बजे छ, पशुपतिदेखि हिँडेर हामी लगभग चाबेल आइपुग्न लागिसक्यौँ, 2जना छौँ।
म्याम, यहाँनिर एउटा जिज्ञासा है, जस्तो यहाँहरू महिला, अब नेपाली संस्कार कस्तो छ भने महिला भनेको घरभित्रको चुला र चौकोमा रमाउने जात भनिन्छ।
हजुर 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 हजुर
यहाँहरू सेवा नै धर्म हो भनेर आफ्नो पारिवारिक कर्तव्यहरू भुलेर बिर्सेर पनि बाआमाहरूलाई पाल्नु भएको छ।
हजुर हजुर
अनि जब यहाँहरू आर्यघाट पुग्नुहुन्छ
हजुर
अनि पशुपति क्षेत्रमा प्रवेश भएर बाआमाहरूलाई शव जलाउनुहुन्छ, अनि त्यो दृश्य हेर्दा यहाँहरूलाई कस्तो अनुभूति हुन्छ?
हजुर। हामीलाई त कस्तो लाग्छ भने हामी नि उस जुनीमा छोरी चाहिँ होइन छोरा मान्छे भएर जन्मिया रहेछौँ कि जस्तो पनि लाग्छ क्या। त्यति हामीलाई छोरी मान्छे भएर कमजोर जस्तो चाहिँ फिल हुँदैन क्या। यस्तो अहिलेसम्म घर परिवार कति होलान् के होलान्, कहाँ कहाँदेखि आइपुग्नु भएको बुवा आमा चाहिँ कोही यहाँ आइपुगेर 2 दिन 3 दिनको दिनमै पनि स्वर्गीय हुनुभएको छ क्या। किनभने उहाँको लेखान्त नै हाम्रो हातबाटै नै हुनु रहेछ कि भन्ने जस्तो लाग्छ। अब सब लगेर टिचिङ लगेर राखेर कोही खोजी गर्न आउलान् कि भनेर 10-15 दिन राख्दाखेरि पनि नआइसकेपछि त्यसरी लगेर हामीले चाहिँ जलाउन पाउँदा एकदम हामीलाई त खुसी लाग्छ क्या। ए एउटा
भनेपछि जसरी आफ्नो बाआमा जलिरहेको जस्तो त्यस्तै भान हुन्छ यहाँहरूलाई।
त्यो हो नि, त्यो त हुन्छ। त्यो कस्तो भने पीडा त एउटा आफ्नो बा आमालाई त्यसरी स्वर्गीय भएर चाहिँ जलाउँदाखेरिको त्यो पीडा त बेग्लै हुन्थ्यो। अन्त उहाँ बुवा आमाहरू नि यसरी कहाँ कहाँबाट परिवारबाट हाम्रो हातबाट चाहिँ जल्नलाई आइपुग्नु भएको भनेर चाहिँ त्यतिखेर चाहिँ होइन, त्यसमा चाहिँ एकदमै गर्व लाग्छ क्या।
भनेपछि तपाईँलाई कहिलेकाहीँ गर्व लाग्छ होला है, म सबैको सन्तान भएँ।
दुःखको एउटा दुःखको आँसु हो।
एकदमै त्यो गर्दाखेरि चाहिँ हामीलाई त्यो दुःख हुँदैन कि हामीलाई छुट्टै आनन्द आउँछ।
अब कस्तो भने हो पीडा हुन्छ, कोही स्वर्गीय हुँदाखेरि यस्तो भयो नि यस्तो नभइदियो हुन्थ्यो भन्ने पीडा त हुन्छ नै। त्यसमा स्वर्गीय भइसक्नु भएको कहाँ कहाँबाट आइपुगेर हाम्रो हातबाट उहाँहरूको लागि चाहिँ अन्तिम संस्कार गर्न पाउँदाखेरि एकदम गर्व लाग्छ हामीलाई। हाम्रो उस दिनमा चाहिँ हाम्रो हातबाट उहाँलाई चाहिँ यस्तो हुन लेखेको रहेछ, यो पनि उहाँको उनै रहेछ भन्ने जस्तो चाहिँ एउटा उनै लाग्छ क्या। कुन जुनीको हाम्रो उनै रहेछ भन्ने जस्तो लाग्छ क्या।
हस्, समय दिनुभयो यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद।
हस्। भर्खरै यो हिमालय वृद्ध आश्रममा एकजना बा 3 गते आइपुग्नु भएको, कुन जिल्ला भन्नुभयो उहाँको?
3 गते आइपुग्नु भयो। जिल्ला जुम्ला,
जुम्लाबाट यहाँ सम्पर्कमा आइपुग्नु भएको छ र हजुरको परिचय पाउनु बा, हजुरको नाम?
मेरो हाटसिंजा कनका सुन्दरी चारवटा तोरणलाल हमाल।
हमाल। हजुरको जिल्ला चाहिँ कुन जिल्ला? जुम्ला भन्नुभयो।
मेरो हाट पुरी जिल्ला पर्यो, उरी हाटसिंजा मेरो घर पर्यो,
जिल्ला चाहिँ हजुरको जुम्ला।
जिल्ला जुम्ला पर्यो।
अनि गाउँ?
घर मेरो गाउँ हाटसिंजा कनका सुन्दरी चारवटा।
ए ए अनि हजुरको परिवारमा छोराछोरी छन् कि छैन?
कोही छैन अहिले, म
ए हजुरको श्रीमती हुनुहुन्छ कि हुनुहुन्न?
तिन मर गया, तिनटै गए।
ए तिनटै बित्नुभयो।
एक 40 सालमा गए, एक 35 सालमा गए, एक 30 सालमा गए।
अनि हजुर काठमाडौँ कसरी आइपुग्नु भयो?
म छोरीले जग्गा दिएँ, दान गरेँ, रटिन पास गरिदिएँ, बगस बस गरेर बुवा पालुला भने उही जग्गा लिएर हर्जुन बेचिदिएँ।
हजुर,
म आयो गयो, खानु पिनु पत्ता छैन। अहिले 89 वर्ष भयो म कै छोरीका घर गएको छ भने ए भगवान्ले नाश गरोस्, म गएको छैन, म
अब बाँकी समय यहीँ बस्नुहुन्छ?
रुँदैछौँ। ऊ सम्पत्ति हमारो हर्जुनागने दिए, मैले छोरीले दिएँ, छोरीले हर्जुनागने दिए, 60 लाखमा गरेर बेचेर सुर्खेत धुमे खाली एक नम्बरमा आएछ।
छोरीलाई दिनुभयो।
त्यो बेले सेरोबाटी आएको छु म, अनि लेखेर गरुलाई पनि आएको हौँ, अरू केही होइन मेरो।
बडा कानुनी कुरा छ।
छोरा मर्या।
प्रत्येक वृद्धहरूको सपना हुन्छ, जीवनमा सँगालेर राखेका हुन्छन्। अब जीवनको उत्तरधारमा आफ्ना परिवारबाट संरक्षण हुने बडा सपना हुन्छ र उल्टो आफ्नै सम्पत्ति परिवारका सदस्यले खाने र आफ्ना बाउआमालाई बेखबर बनाउने यो कस्तो लीला हो। अहिले हामीहरूको बिचमा यो हिमालय वृद्ध आश्रम सञ्चालक अर्थात् अध्यक्ष हामीहरूको बिचमा हुनुहुन्छ र उहाँसँग हामी एउटा विशेष संवाद गर्नेछौँ। म्याम, स्वागत छ यहाँलाई।
ए नमस्ते।
यो मानव सेवा नै धर्म हो भनेर यहाँहरू त्यो विचारबाट प्रेरित हुनुहुन्छ। राज्य बेखबर छ, झन्डै हामीले हेऱ्यौँ 61वटा वृद्ध आमा बाबाहरू पाल्नु भएको छ, तपाईँहरू चासो दिनुहुन्छ।
हजुर,
यो देशको सरकार सङ्घ संस्था बेखबर छ, किन यस्तो भयो?
अब त्यही त नि, यो हाम्रो एउटा कस्तो नि, यो सतीले सरापेको देश भने जस्तै अब सरकारले चाहिँ अब देख्न त देख्नु भयो होला यस्ता अल्पत्र परेर बस्नुभएको बुवा आमाहरू होइन, उहाँहरूलाई चाहिँ उहाँहरूले चाहिँ के गर्नुपर्छ, मैले यो जिउँदो पितृहरूलाई मैले कुन स्थानमा राख्नुपर्छ, मैले कसरी गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूले चाहिँ सोच्न पर्ने होला। किन यस्तो बेखबर भएर बस्नु भएको छ, त्यो हामीले पनि सरकारसँग हामीले पनि बुझ्न सकेका छैन।
अनि सरलापन्थी किन आज यो वृद्ध आश्रम सञ्चालन गरेर बस्नु पर्यो?
यस्तो हो, यो सामाजिक भावनाभित्र अन्तरात्माबाट सामाजिक भावना भयो भने त यस्तो काम त गर्न सकिँदैन। र समाजमा चाहिँ जति पनि अब वृद्ध हुन त अब बाल आश्रम पनि थियो होइन, बाल आश्रम बच्चाहरू पाल्ने ठाउँ पनि छ। तर हामीलाई चाहिँ कस्तो भने बच्चा चाहिँ पढ्नुहुन्छ, हुर्किनुहुन्छ, ठुलो हुनुहुन्छ, उहाँहरू चाहिँ केही गरेर खान सक्नुहुन्छ। तर वृद्धहरू त भनेको त अब उहाँहरू चाहिँ वृद्धहरू चाहिँ कस्तो अवस्था हुन्छ भने उहाँहरूलाई न कसैले हेर्ने होइन, न अब घर परिवारबाट पनि तिरस्कार भएर हिँड्नुभएको अवस्थामा हुनुहुन्छ बुवा आमाहरू। त्यस्ताहरूलाई चाहिँ केही गर्न पाएदेखि उहाँहरूको पनि एउटा सहज तरिकाले बाँच्न सक्नुहुन्थ्यो कि भन्ने किसिमले चाहिँ हामीले एउटा यो वृद्धाश्रम खोलेको हो।
तपाईँ त दुनियाँको छोरी हुनुभयो, कहिलेकाहीँ गर्वले छाती ठुलो हुन्छ हुन्न?
त्यो चाहिँ हुन्छ, किनभने हाम्रो यहाँ अहिले 20-21 वर्ष भयो हामीले यो। पहिला पहिला त अब भनौँ न अब वृद्ध बुवा आमाहरू पालौँ, अब उहाँहरू पनि केही न केही अब बलियो भएर केही हुन्छ कि जस्तो लाग्थ्यो है पहिला चाहिँ। अहिले चाहिँ कस्तो रहेछ भने उहाँहरू चाहिँ वृद्ध भइसकेपछि चाहिँ त्यो काल पर्खिने मात्रै रहेछ क्या।
अनि काल पर्खिने मात्रै भएपछि उहाँहरूलाई चाहिँ ओहो हामीले त यो ठुलै उहाँहरूको लागि त ठुलै हामीले लालन पालन नै गरेको रहेछौँ भनेर यो छाती चाहिँ एकदम ठुलो नै हुन्छ क्या।
मलाई यहाँ आइसके पछाडि एउटा कुराको बोध भयो, जस्तो यहाँहरूले विदेशी नागरिक पाल्नु भएको छैन, यो देशकै नागरिकहरू,
हजुर हो
यो देशमा नै घर जग्गा भएका, लाल पूर्जा भएका, नागरिकता भएका नेपाली नागरिकहरू नै यहाँ छन्।
छ।
तर उहाँहरूले वृद्ध भत्ता पाउनुहुन्नले किन?
यो त सबै राज्यको कमी कमजोरी हो नि त।
राज्यले कमजोरी गर्न पाउँछ भने
नपाउने हो, तर त्यहाँसम्म हाम्रो पहुँच पनि पुगेन कि त।
तपाईँले सरकारलाई किन भन्नु भएन?
सरकारलाई भनेको पनि हो हामीले।
सरकारले के जवाफ दियो?
सरकारले के भन्ने भने उहाँहरूको अब सबै कुराहरू डिटेल चाहिँ हामीले बुझ्नै पर्छ, यो बुझ्न चाहिँ धेरै टाइम लाग्छ भन्नुभयो। हामीले यो ढोका ढकढकाउन चाहिँ गएकै हो, किनभने उहाँहरू त यो हाम्रो यो देशको त नागरिक हो नि त, काहीँ न काहीँ त उहाँहरूको त जन्मेको ठाउँ, हुर्केको ठाउँ, उहाँले अब भनौँ न दुःख गरेको ठाउँ त होला नि।
तपाईँले
त्यसलाई चाहिँ अब हामीले खोज्नुभन्दा नि राज्यले एउटा उहाँहरू चाहिँ एउटा संस्थामा यस्तो वृद्धाश्रममा गएर उहाँहरूको चाहिँ एउटा के अरे डाटाहरू कलेक्सन गरेर उहाँ कहाँको हो के हो भनेर चाहिँ उहाँले चाहिँ यसमा चाहिँ राज्यले गर्नुपर्ने हो।
बडा गजब कुरो उठाउनु भयो। जस्तो यहाँले वृद्ध आश्रम सञ्चालन गरेको आज 20 वर्ष भयो, विशेष गरिकन तपाईँ कहाँ वृद्ध भइसकेपछि आउने हो, जवानीमा आउँदैन कोही नै।
भयो। आउँदैन। हजुर
अब वृद्ध मान्छे आज ढल्छ कि भोलि ढल्छ बेखबर हुन्छ।
हजुर
अब 20 वर्षसम्म राज्यले लगत राख्न नसकेको अनि उहाँहरूको डिटेल डाटा चाहिँ राज्यले कहिले राख्ने हो भने,
त्यही त। अब उहाँहरूको त्यही भने त नि एउटा कस्तो
अनि समय लाग्छ भनेर त्यसरी राज्यले बोल्दाखेरि त्यो गैर जिम्मेवारी भनाइ भएन भने राज्यको।
भयो त्यो, यो त सरासर राज्यको त ठुलो गल्ती नै छ नि, होइन र? राज्यले कमसेकम उहाँहरू यो यहाँ कस्तो अवस्थामा आउनुहुन्छ, बाटोमा अलपत्र परेर उहाँहरू एकदम बेखबर, उहाँहरूको काहीँ अब जस्तै अस्ति एउटा रुकुमबाट आउनु भएको छ, रुकुम रोल्पाबाट आउनुभएको बुवा छ, जुम्लाबाट आउनुभएको बुवा छ, जुम्लादेखि आउनुभयो बुवा होइन, पुलिसले ल्याइदिनु भयो, यहाँ संरक्षणको लागि राखिदिनु भयो। तर यो त एउटा कस्तो भने पुलिस प्रशासनले पनि यो वृद्धाश्रममा ल्याउनुभन्दा पहिला उहाँको घर कहाँ, उहाँको सबै डाटाहरू अनि उहाँको हुलियाहरू सबै कुरा उहाँहरूले चाहिँ उहाँको घर कहाँ हो, उहाँको के अरे घर परिवार छ कि छैन, उहाँलाई कस्तो अवस्थामा, उहाँ त अलिकति तन्दुरुस्तै हुनुहुन्छ, भर्खर भर्खर हिँड्नुभएको जस्तो छ होइन। त्यस्तो उहाँहरूले चाहिँ एउटा कस्तो भने सम्बन्धित निकायमा चाहिँ उहाँहरूले पुलिसहरूले पनि त्यहाँ पुर्याउनु पर्थ्यो क्या उहाँले।
हजुरले सरकारलाई किन प्रति प्रश्न गर्नुहुन्न? जस्तो वृद्धहरू नेपाल सरकार अन्तर्गत रहेका पुलिस प्रशासनले हुलियासहित तपाईँ कहाँ ल्याएर हुल्ने, त्यति बेला हुल्दा चाहिँ सरकारलाई डाटा नचाहिने, अनि तपाईँ कहाँ आइसके पछाडि यो वृद्ध पाल्न कठिन भयो, कम्तीमा पनि नेपालको संविधानले दिएको छ होइन, नेपालको कानुनले दिएको छ, भत्ता देऊ है भन्दा चाहिँ अनि डाटा चाहिने,
हजुर नचाहिने चाहिने हो, त्यही त
अनि किन प्रति प्रश्न गर्नुहुन्न तपाईँ सरकारलाई?
होइन। हामीले गरेको छौँ होइन। हामीले गर्दाखेरि उहाँले के भन्नुहुन्छ भने अब जस्तै उहाँहरू बिरामी हुनुहुन्छ नि, उहाँले सुविधा पाउने पनि पाउनु भएको छैन क्या वीर हस्पिटलमा सुविधा उहाँले जति अब अहिले वृद्ध ज्येष्ठ नागरिकहरूलाई सुविधा छ नि त्यो पनि पाउनु भएको छैन, किन उहाँलाई त थाहा छ नि त। अनि यो भन्ने निकाय चाहिँ अब यो सरकारलाई चाहिँ अब कसले घचघच्याउन जाने, हाम्रो कुरा हाम्रो पहुँच नपुगेरै होला, हामी त्यहाँसम्म पुगेको पनि हो। एउटा उहाँहरूलाई सिटी स्क्यान गर्न पर्यो भने हामी झगडा गर्नुपर्छ क्या त्यहाँ, झगडा गरेर ल तिम्रो पनि यो, तिम्रो पनि यो एउटा तिम्रो पनि दायित्व हो, ल गरे गर नगरे नगर भनेर हामीले स्ट्रेचरमा राखेर हामी बाहिर निस्केर पनि बसेका छौँ क्या।
म्याम, मेरो अर्को जिज्ञासा, जस्तो तपाईँ 9 जना दिदीबहिनी भएर यो वृद्ध आश्रम सञ्चालन गर्नुभएको छ, तपाईँहरूको फन्डिङ काहीँ पनि छैन, न सरकारले दिन्छ न सामाजिक संस्थाहरूले दिन्छ, व्यक्तिगत रूपमा व्यक्तिलाई कुहार्नुहुन्छ, उहाँहरूले आउनुहुन्छ, भात खुवाइदिनुहुन्छ।
हजुर हजुर काहीँ पनि छैन न सामाजिक। हजुर हो हजुर
अब तपाईँ सामाजिक क्षेत्रमा लागिरहनु भएको छ, राज्यले हेर्नुपर्ने शिक्षा, स्वास्थ्य, रोजगार, वृद्धहरूको व्यवस्थापन राज्यले गर्नुपर्ने, तपाईँ व्यक्तिहरूले गर्नुभएको छ।
हजुर।
अनि यति गर्दा पनि कहिले काहीँ अभाव सिर्जना होला, त्यति बेला तपाईँको मन रुँदैन भने?
होइन, यस्तो पहिला पहिला त हामी त्यस्तो उनी रुनी मन रुनी भन्ने चाहिँ कहिले पनि आएन है।
हजुर,
किनभने हामीले चाहिँ पहिला पहिला चाहिँ हामी घर घरै जान्थ्यौँ। जाँदाखेरि पनि अब कहिलेकाहीँ चाहिँ अब कस्तो अब दाताहरूले पनि अलिकति नराम्रो शब्द बोल्दा चाहिँ अलिकति कस्तो कस्तो लाग्थ्यो। अनि होइन यहाँ नभए अन्त पनि त होला नि जस्तो हुन्थ्यो। अब अहिले आएर चाहिँ हामीलाई कस्तो भयो भने अब अलिकति यस्तै अब जस्तै हजुरहरू आउनुभयो होइन, अलिकति यो प्रचार पनि भयो। अब भइसकेपछि अलिकति मनकारी दाताहरू नै आउनुभयो। दाताहरू आउँदाखेरि उहाँले चाहिँ ल तपाईँहरूलाई के चाहियो, तपाईँहरूले यस्तो राम्रो काम गर्नुभएको, तपाईँहरू त जिउँदै स्वर्ग जाने हो भन्दाखेरि चाहिँ गर्व लाग्छ। त्यो रुन अब त्यो ओहो नि भनेर त्यो भित्र आँसु छ।
भनेपछि आँसुभित्रको हाँसो छ।
अब त्यो अलिअलि त अब त्यो पीडा त हुन्छ नै, अब के गर्ने होला, अब आज आलु छैन के गर्ने होला भनेर सोच्नुपर्छ। तर भगवान्ले पठाइदिइहाल्नुहुन्छ क्या फेरि दाताहरू चाहिँ एउटा मनकारी दाताहरू।
ए
त्यही भएर पनि यो भित्र आँसु लुकाए पनि बाहिर आँसु देखाउनु नपरे होला जस्तो लाग्छ।
हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
हस् हस्, ल ल हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।